असफलता सिक्ने र बलियो भएर फर्कने एउटा अवसर हो। असफलताले हामीलाई अवसरहरू प्रदान गर्दछ, जसको कारणले गर्दा हाम्रो लाइफमा सकारात्मक परिवर्तन हुन्छ। सफलता यस्तो चिज हो, संसारमा जति पनि सफल मान्छेहरू छन्, ती मान्छेहरूको प्रत्येक कथाहरूमा हेर्ने हो भने कुनै न कुनै ठाउँमा उनीहरू असफल भएको छन् र त्यो असफलकोबाट उनीहरू नयाँ कुराहरू सिकेर, नयाँ उनीहरूले आफ्नो गल्तीहरू कहाँ भइराखेको छ त्यो कुराहरू पत्ता लगाएर त्यहाँबाट उनले एउटा नयाँ सपना देखेर नयाँ आत्मविश्वास बढाएर उनीहरू अगाडि बढेको छन् र अभियसली उनीहरू चाहिँ सफल भएका छन्। असफलतालाई सकारात्मक रूपमा लिने र त्यसबाट सिक्ने क्षमताको यदि वृद्धि भयो भने हामी बलियो भएर अगाडि बढ्न सकिन्छ। र हामीले असफल भयो भन्दैमा सपना देख्न छोड्नु हुँदैन। यदि हामी असफल भयो भने पनि हामीले नयाँ सपना देखेर त्यो सपनालाई पुरा गर्नको लागि हामी अगाडि बढ्न सकिन्छ। यदि हामी असफल भएर हामी अगाडि बढ्ने प्रयासै गरेनौँ भने, हामी हाम्रो कमी कमजोरीहरूलाई सुधार्ने प्रयासै गरेनौँ भने, हामी हाम्रो मनोबल घटाएर हामी यदि अगाडि बढ्ने एउटा वेमा अगाडि गएन भने हाम्रो झन असफलतामाथि असफलता भइराखेको हुन्छ। तसर्थ हाम्रो कमजोरी कहाँनिर भइराखेको छ त्यो कुराहरूलाई चाहिँ पत्ता लगाएर हामीले आफूलाई अगाडि बढाउनको लागि, आफ्नो सपनालाई पन्छ्याउनको लागि दिन रात मेहनत गरेर नयाँ माइन्डसेटको साथमा, नयाँ सपनाको साथमा यदि अगाडि बढ्यो भने अभियसली पनि एकचोटि हामी असफल भएको छ भने पनि जीवनमा त्यही कुराले गर्दा हामीलाई सफलताको शिखरमा पुर्याउनको लागि हेल्प गर्न सक्छ। असफलताले हामीलाई आत्मविश्लेषण गर्ने क्षमताको वृद्धि गर्दछ, जसले गर्दा हाम्रो कमी कमजोरीहरू पत्ता लगाउनको लागि सहयोग गर्छ। यदि हजुरहरू पनि असफल हुनुभएको छ भने चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्। तपाईँमा भएको जुन आत्मविश्वास छ त्यो आत्मविश्वासलाई स्ट्रङ बनाउनुहोस् र नयाँ सपना देख्नुहोस् र आजबाट तपाईँले चाहिँ नयाँ कुराको सुरुवात गर्नुहोस्। अभियसली पनि त्यो असफलताले तपाईँलाई सफलताको शिखरमा पुर्याउनको लागि सहयोग गर्नेछ।